नानीहरूले त आमा खोज्छन् होला नि, के छ जवाब, के हुन्छ?
खोजिरहन्छन्, रातभरि रोइरहेको छन्, मम्मी मम्मी भन्छन्। अब के गर्ने?
मम्मीको दुध बिना नसुत्ने बच्चा गिलासको दुध खाएर बसिराखेको छ।
हस्पिटल र कहिले कहिले आउनुहुन्छ भन्दै सोधिरहन्छ। बच्चाले भोलि पर्सि आउनुहुन्छ, सन्चो हुँदैछ भन्दै बोलाउँदै गरेको छ।
तिनै जेठानीसँग जवाब छैन कि आमा कहाँ छिन्, छोरा छोरीलाई कसरी आमाको मृत्यु भयो, आमा फर्केर आउँदिनन् भनेर कसरी भन्न सक्छन्? तर पनि भनिरहेका छन् निको हुँदैछ गाउँ र हस्पिटलबाट आमा छिट्टै फर्केर आउँदैछिन्। पोखरा महानगरपालिका वार्ड नम्बर 17 बिरौटामा एउटा स्कुल छ, बालोदय बोर्डिङ स्कुल, जसमा हजारौँ विद्यार्थीहरू पढ्छन्। त्यही विद्यार्थीहरूका लागि धेरै गाडीहरू छन् र एउटा पछिल्लो समयमा पोखरामा घटेको घटना कि एउटै आमाले आफ्नी छोरीलाई स्कुल बसमा चढाउँछिन्, केही काम पर्छ उनी त्यही स्कुल बसमै चोकसम्म आउँछिन्, तर विडम्बना त्यही आफू चढेको गाडीले नै उनलाई किच्छ र उनको ज्यान जान्छ। अहिले उनका दुईवटा छोरीहरू छन्। ती नाबालक छोरीहरूको भरणपोषण अब कसरी गर्ने भन्ने चिन्ता तिनै सरिता सुवेदी पौडेललाई मात्र होइन, उनका आफन्त सबैलाई छ। त्यही कुरा यति बेला बालोदय बोर्डिङ स्कुलको अगाडि यी कुराहरू आइरहेको छ, किनकि बालोदय स्कुलले अब कस्तो निर्णय गर्छ, तिनै दुईजना बाल बालिकाको लागि के गर्न सक्छ, यस विषयमा भित्र छलफल चलिरहेको छ। यद्यपि हामी बालोदय बोर्डिङ स्कुलको ठ्याक्कै अगाडि गेटमा छौँ र यहाँ तिनै सरिता सुवेदी पौडेलका आफन्त, छिमेकी र परिवारजनहरू सरिताको न्यायका लागि उभिरहेका छन्। ती नाबालक दुईटा सन्तानको लागि उनीहरूले यहाँ बसिरहेका छन् कि स्कुलले अब के गर्छ। हामी पोखराको बस काण्डको विषयमा कुराकानी गरिरहेका छौँ कि यही पौष 8 गते बसले तिनै अभिभावकलाई कुल्चियो, किचो र मार्यो। यति बेला हामीसँग सरिता सुवेदी पौडेलकी जेठानी हुनुहुन्छ, तपाईँलाई स्वागत छ। घटना चाहिँ कसरी थाहा पाउनुभयो?
म घटना भएको ठाउँभन्दा 4 घन्टा बसमा जानु टाढा छ। गाडी चढेको 4 घन्टामा बल्ल यहाँ आइपुगेँ। म बच्चाको ठुली मम्मी हो।
तपाईँ चाहिँ स्याङ्जा नै बस्नुहुन्छ हो?
म कार्किनेटा खौला लाँकोरी।
पर्वत बस्नुहुन्छ? ए, तपाईँ चाहिँ गाउँमै बस्नुहुन्थ्यो, सदा चाहिँ सहर झरेको थियो होइन?
हजुर हजुर
तपाईँको र सरिताको भेट चाहिँ कति वर्ष अगाडि भएको थियो? त बिहेको कुरा गरौँ न, तपाईँ त पहिले बिहे गरेर बित्नु भयो होला होइन?
हजुर।
कति वर्ष भयो उहाँहरूको बिहे भएको चाहिँ?
उहाँको बिहे भएको जम्मा 7 वर्ष भयो।
7 वर्ष।
हजुर, उहाँ जम्मा 6 महिना बस्नुभयो अनि यतै बजारतिर बस्नुहुन्थ्यो। एउटा नानी 6 वर्षको छ, ठुलो नानी। सानो नानी 1.5 वर्षको छ। बहिनीको मृत्यु भयो यसरी। अब त्यो जिम्मा भनेको म माथि आइपरेको छ।
बच्चा अहिले तपाईँहरूसँग छ? बच्चाको लागि अब दियोर पनि त आइसक्नु भयो होला विदेशबाट,
आउनुभएको छ, तर उहाँ यहाँ उपस्थित हुन सक्नुभएको छैन।
कहाँ बस्नु भएको छ दियोर?
नानीहरू आफ्नो मामा घर बसेका छन्। नानीसँगै हुनुहुन्छ उहाँ पनि।
सानो त अलिक सानै छ होला भने पछिल्लो बच्चा त कति महिनाको छ?
17 महिनाको भयो।
17 महिनाको भयो सानो बच्चा। अब त्यसको लागि मम्मी भन्ने शब्द हटिसकेको छ। अब ती दुईजना बच्चालाई के कसरी पालन पोषण गर्ने भन्ने कुरा यो बालोदय स्कुलले केही सोच्नै सकेको छैन अहिलेसम्म। 4-5 दिन भइसक्यो हामी यहाँ बाटोमा बसिरहेका छौँ। अब तिनलाई पालन पोषण गर्ने कसरी, हुर्काउने कसरी, शिक्षा दीक्षा उनको भविष्यको लागि के सोचेको छ भन्ने कुरा अहिलेसम्म थाहा भएको छैन।
सरिता सहरमा डेरा आएर बस्ने हो नि होइन? के गर्थ्यो?
हजुर हजुर
तपाईँको र सरिताको चाहिँ कहिले कहिले भेट हुन्थ्यो? जस्तो गाउँमा जानुहुन्थ्यो होला नि त पनि बेला बेला।
हजुर। दसैँमा भेट भएको थियो अनि भेट भएको थिएन। दसैँमा गएकी हुनु नि घरमा, अनि भेट भएको छैन। अस्ति फोन सम्पर्क भयो भने समय समयमा भइरहेको थियो,
जस्तो यो दुर्घटना 8 गते घट्यो होइन, 8 गतेभन्दा पहिला चाहिँ फोन सम्पर्क भएको थियो?
भएको थियो। 6 गते फोन सम्पर्क भएको थियो उहाँको र मेरो।
जस्तो तपाईँको घरमा चाहिँ अरू को को हुनुहुन्छ? सरिता त बितिसक्नु भयो होइन, अब पारिवारिक कुरा गरौँ न, बा आमाहरू हुनुहुन्छ होला, देउरानी जेठानी।
परिवार बुवा हुनुहुन्छ, 3जना दाजुभाइ हो, एकजना हराउनु भएको पहिल्यै, हामी 2जना हो। मेरो श्रीमान हुनुहुन्छ घरमै, नानी छ, एउटा बाबु छ, यहीँ जनप्रिय क्याम्पसमा पढ्छ 11। आमा हुनुहुन्छ, बुवा हुनुहुन्छ, यति नै हो हाम्रो परिवार।
बच्चा अहिले तपाईँसँग छ कि अन्त्य बसेको छ दुईवटा बच्चाहरू, जस्तो सरिताको
यहाँको सरिताको नानीहरू मामा घर बस्नुभएको छ, बसेका छन्।
तपाईँले भेट्नुभयो कि भएन?
म भेट्न उहाँहरूसितै बसिरहेको छु। म
नानीहरूले त आमा खोज्छन् होला नि, के छ जवाब, के हुन्छ?
खोजिरहन्छन्, रातभरि रोइरहेको छन्, मम्मी मम्मी भन्छन्। अब के गर्ने?
सानो बच्चालाई त दुध अझ पनि छुटेको छैन होला सायद, होइन?
छुटेको छैन।
त्यसको लागि कुनै वैकल्पिक व्यवस्था गर्नुभएको छ?
अब दुध आउने बच्चाहरूको दिदी सानीमा पर्नेहरू, माइजू पर्नेहरूले राति सुताउनुहुन्छ अनि उहाँको दुध खुवाउनुहुन्छ सानो बच्चा उनीहरूले। त्यसै गरेर रात बिताएका छौँ।
ठुलोको त अब स्कुल यही भयो होइन, स्कुलै बन्द छ अहिले, आउने कुरो नै भएन होइन।
ठुलो 6 वर्षको छ, मम्मी कहिले आउनुहुन्छ? हाम्रो मम्मी एक्सिडेन्ट परेर हस्पिटल जानुभएको
बच्चालाई अझ पनि एक्सिडेन्ट भएको भने थाहा छ त सानो बच्चालाई, ठुलो चाहिँ बच्चालाई
4-5 दिन भयो। म कहिले आउनुहुन्छ भन्दै सोधिरहन्छ।
ठुलो चाहिँ एक्सिडेन्ट भएर हस्पिटलमा हुनुहुन्छ भन्ने छ अहिले पनि है।
हस्पिटल र कहिले कहिले आउनुहुन्छ भन्दै सोधिरहन्छ। बच्चाले भोलि पर्सि आउनुहुन्छ, सन्चो हुँदैछ भन्दै बोलाउँदै गरेको छ।
तपाईँले यो दुर्घटना भएको खबर चाहिँ कसैले फोन गरेर भन्यो अथवा कुनै सामाजिक सञ्जालमा अथवा नेटमा हेरेर थाहा पाउनु?
सिधै फोन गयो।
कसले भनेको थियो?
हाम्रो एकजना यहीँ दाजी पर्नुहुन्छ, उहाँले एक्सिडेन्टमा घटना घट्यो, जीवितै छ, छिटै आउनु पर्यो, उपचारको लागि आफ्नो घर परिवार चाहियो भनेर बोलाउनु भयो अर्जुन प्रसाद सुवेदीले।
दर्शकबिन, हामीले कुरा गरिरहेका छौँ पोखरामा 8 गते घटेको घटना, जुन घटनामा एकजना सरिता सुवेदी पौडेलले ज्यान गुमाएकी छन् र उनका दुईजना नाबालक सन्तानहरू छन्। एउटा एक कक्षामा पढ्छिन् र अर्की भर्खरै 17 महिना लागेकी छोरी छन् र उनको लालन पोषण कसरी भइरहेको छ भन्ने कुरा चाहिँ अबको मेन पक्ष रहन्छ कि अहिले भर्खरै हामीले कुराकानी गऱ्यौँ एकजना अभिभावक सरिताकी जेठानी दिदी, जसले अहिले बच्चालाई लिएर बसिरहनु भएको छ, भनिरहनुहुन्छ कि बच्चाले आमा खोजिरहेकी छन्, तर तिनै जेठानीसँग जवाब छैन कि आमा कहाँ छिन्, छोरा छोरीलाई कसरी आमाको मृत्यु भयो, आमा फर्केर आउँदिनन् भनेर कसरी भन्न सक्छन्। तर पनि भनिरहेका छन् निको हुँदैछ गाउँ र हस्पिटलबाट आमा छिट्टै फर्केर आउँदैछिन्। तर ती नाबालक सन्तानलाई थाहा छैन कि आमाले संसार छोडेर गइन्। र हामी यो बालोदय बोर्डिङ स्कुलको अगाडि छौँ, जुन स्कुल बसले तिनै सरिताको ज्यान लिएको थियो। तपाईँको नाम?
हिरामणि सुवेदी।
आज घटना भएको 3-4 दिन भइसक्यो, बालोदयले कुनै पनि निर्णय गरेका छैन। तपाईँहरूले चाहिँ के माग राख्नु भएको छ, बालोदयले के भनिरहेको छ?
हामीले यो वार्ता टोली बनाएका छौँ र उहाँहरूले हाम्रा मागहरू पुरा गर्न वार्ता टोलीहरू अब पठाउँदैछौँ। भित्रबाट बोलाउने भन्ने कुरा भएको छ। धेरै सङ्घर्ष गरेपछि यहाँभित्र बोलाउने कुरा भएको छ। अब के हुँदैछ त्यो चाहिँ अब पछि नै थाहा होला। मागहरू वार्ता टोलीहरूलाई नै हामीले पठाएका छौँ। सहमति हुन पनि सक्छ, भयो भने राम्रै भयो।
तपाईँ चाहिँ पोखरी बस्नुहुन्थ्यो गाउँबाट हो?
म गाउँमै बस्छु। हजुर।
घटनाको बारेमा कसरी थाहा पाउनु भएको थियो?
यहाँबाट फोन गयो, अनि फोन गएपछि अनि घाइते मात्रै हो भन्ने कुरा भयो।
सुरुमा घाइते भनेर चाहिँ ढाँटे होइन मान्छे होइन?
अन्त अनि आशा लागेको थियो बाँच्छ कि भनेर। अनि यहाँ आउँदा त त्यस्तो भइसक्यो, तर बचाउन सकिएन। तर बाँच्ने आशा थियो सुन्दाखेरि त अब बचाउने आउनु पऱ्यो भनेर हामी आइरहेका थियौँ। घाइते मात्रै होला भनेको।
जस्तो भाइ त विदेश हुनुहुन्थ्यो होइन, भाइलाई चाहिँ जवाफ तपाईँले गर्नुभयो, खबर गर्नुभयो कि अरू कसैले खबर गर्यो त्यो घटनाको बारेमा?
हाल त यो उहरूमा पत्र पत्रिकाहरूमा आइसकेछ, कसैले ट्याग गरेछन् उसलाई बुहारीलाई, अनि ट्याग गरेपछि सबैले देखे अनि थाहा भयो।
भाइ त अहिले आउन सक्ने अवस्था हुनुहुन्न।
भाइ आइसकेको छ, यहाँ त आउँदैन अहिले, नानीहरूसँग बसेको छ, दुईवटा नानीहरूसँग।
बालबच्चाको जिम्मेवारी तपाईँहरूले लिएर बस्नु भएको छ, एउटा परिवारको नाताले पनि जिम्मेवारी लिनुपर्ने अवस्था त हुन्छ अब होइन। स्कुलसँग तपाईँहरूको माग चाहिँ के हो?
स्कुलसँग माग हामीले वार्ता टोली मार्फत पठाइसकेका छौँ। अब एकछिनपछि थाहा हुन्छ हाम्रो मागहरूको बारेमा। दुईवटा नानीहरूको लागि भविष्यको लागि केही एउटा समाजसेवी भावनाले केही राहत होस् भन्ने उद्देश्यले त्यस प्रकारको माग छ। सामाजिक प्रकारको भावनाले एउटा माग राखेका छौँ हामीले दुईवटा नानीहरूको भविष्यको लागि, अरू कसैको लागि होइन।
दर्शकबिन, यो बालोदय बोर्डिङ स्कुल जहाँ हामी यति बेला रहेका छौँ र सरिता सुवेदी पौडेलको बसले किचेर चेपेर ज्यान गए पछाडिको अवस्था हो यो, जहाँ तपाईँले देखिरहनु भएको छ। यहाँ सरिताको न्यायका लागि र सरिताका दुईवटा सन्तानको उज्जवल भविष्यको लागि केही गर्नुपर्ने, स्कुलले केही दिनुपर्ने र गर्नुपर्ने केही शर्तहरू यहाँ छन्। त्यसका लागि अहिले वार्ता टोलीभित्र छ।
कति दिनमा हुने हो? कहिलेसम्म हुने हो? 4 दिन भयो। तपाईँको ठाउँमा हाम्रो ठाउँमा तपाईँ बसेर हेर्नुहोस्। हाम्रो समाधान भने हुन्छ।
यसो सर, यो कस्तो भन्दा
हामी शान्त भएर
उसको जिउँदो छोरीको मूल्य चाहिँ 3 करोड रुपियाँ उसले डिमान्ड गर्न हुने, हाम्रो चाहिँ डिमान्ड पुरा नगर्ने, अनि यस्तो पनि हुन्छ कहिले?
जिउँदो छोरीको 3 करोड, हामीले मरेको मान्छेको 3 करोडमा दिएपछि मरेको मान्छे जिउँदो आउँदैन।
उसलाई कानुन नलाउने।
अनि।
3 करोड डिभोर्समा माग्ने मान्छेले हामी छोरी मर्दाखेरि
आफ्नो छोरी मर्दा 3 करोड मान्ने, हाम्रो दिदी त मृत्यु भइसक्यो। दिदीको मरेको मान्छेको बढीको 3 करोड हो।
छोरी 3 लाख भन्ने त के हो, कहाँको?
3 लाखको 3 लाख, 3 लाखमा हाम्रो दिदी जिउँदै आउँछ। अनि 3 करोड दियो भने हाम्रो दिदी जिउँदो आउँदैन। मुटु त हाम्रो पोलेको छ नि। अहिले उहाँले शान्त हुने भन्नुभयो। हामी 4 दिनसम्म शान्त नै छौँ। सबै नागरिकको पहिचान गराएछौँ। खोइ हाम्रो उस भएको कि हामीले त सबै नागरिकको पहिचान गराएको।
आज।
दिदी गुमाउनुको पीडा एकातिर छ, बालबच्चाको बिछल्ली एकातिर छ। के मम्मीको दुध बिना नसुत्ने बच्चा गिलासको दुध खाएर बसिराखेको छ। उसलाई मम्मी शब्द निकाल्दा हामीले मम्मी कताबाट दिने? त्यसको न्याय चाहियो नि हामीलाई त।